अस्ट्रेलियामा भएको भीषण आगलागीको घटनाले विश्वलाई नै भावविह्वल बनाइदिएको छ। यसलाई आधुनिक विश्वको सबैभन्दा विनाशकारी र विभत्स घटनाको रूपमा लिइएको छ। झन्डै 25 जना भन्दा बढीको ज्यान गइसकेको यस आगलागीको घटनामा घस्रिने स्तनधारी पशुपक्षी र चराचुरुङ्गी सहित करिब 50 करोडको सङ्ख्यामा जङ्गली जनावरको मृत्यु भइसकेको छ। अस्ट्रेलिया यतिबेला जङ्गली जनावरहरूका विभत्स लासहरूको चिहान बनेको छ। आगलागीले अस्ट्रेलियामा मात्रै पाइने कतिपय दुर्लभ वन्यजन्तुलाई सधैँका लागि यो संसारबाट लोप गराइदिएको छ। सामाजिक सञ्जालमा भाइरल बनेका जिउँदै जलिरहेका र छटपटाइरहेका जनावरका तस्बिरहरूले सबैको मन भक्कानिरहेको छ। आगलागी सुरु भएको झन्डै 4 महिना बितिसक्दा पनि नियन्त्रणमा आउनुको सट्टा उल्टै उग्र रूप लिँदै गएपछि अस्ट्रेलियामा वर्षाको कामना गर्दै नेपाल लगायत विश्वका सबैजसो देशका नागरिकहरूले प्रार्थना सुरु गरिरहेका छन्। विश्वभरिका मन्दिरदेखि मस्जिद र चर्चहरूमा केवल अस्ट्रेलियाको यस सङ्कटको मोचनका लागि प्रार्थनाहरू भइरहेका छन्। यस ऐक्यबद्धताले विश्व मानव जाति एक हो भन्ने वसुधैव कुटुम्बकमको उक्तिलाई पनि पुष्टि गरेको छ। मौसम अनुमान विभागले एक हप्तासम्म अझै मौसममा परिवर्तन नहुने र आगलागी फैलिँदै जाने अनुमान गरेका बेला आजबाट एक्कासी वर्षा सुरु भएको छ। आगलागीका कारण ठूलो क्षति भइरहेको बेला भएको यस वर्षाले तापक्रम पनि केही घटेको छ। यसले स्थानीयले पनि केही राहत महसुस गरेका छन्। इस्ट कोस्टमा कालो रङको वर्षा भएको जनाइएको छ। सिडनी, मेलबर्न र न्यू साउथ वेल्स लगायतका क्षेत्रमा पनि वर्षा भइरहेको छ। आगलागीका कारण निराश भएका अस्ट्रेलियन नागरिकहरू अनपेक्षित वर्षाले निकै उत्साहित भएका छन्। उनीहरूले विश्व समुदायले अस्ट्रेलियाका निम्ति गरेको प्रार्थनाका लागि आभार समेत व्यक्त गरेका छन्। यसैबीच अधिकारीहरूले भने फेरि पनि आगलागी बढ्न सक्ने भन्दै चेतावनी दिइरहेका छन्। आउँदो बिहिबारसम्ममा तापक्रम बढ्न सक्ने भन्दै सजग र सचेत रहन आफ्ना नागरिकहरूलाई आग्रह गरेका छन्। अस्ट्रेलियाले यस हृदय विदारक प्राकृतिक विपत्तिबाट मुक्ति पाओस्, हामी सम्पूर्ण नेपालीहरूको पनि यही कामना छ। यस भिडियोलाई सक्दो सेयर गरेर हाम्रो यस प्रार्थनामा सहभागी बनिदिनुहोला। थप भिडियो र जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। हस्त नमस्कार।